रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न जिल्लामा थप 4 जना कोरोना संक्रमितको मृत्यु। सिराहामा 19 कैदीबन्दी सहित 119 संक्रमित थपिए। जग्गाको किता काटो रोक्न अघिल्लो सरकारले गरेको निर्णय गलत भएको भूमि व्यवस्था मन्त्री अर्यालको भनाई। खुल्ला गर्ने निर्णयले जग्गा व्यवसायीलाई फाइदा नपुग्ने दावी। रोल्पाको लुङ्गीमा गैराती खसेको पहिरोमा पुरिएर दुई बालकको मृत्यु, दुईजना घाइते। अफगानिस्तान सरकार र तालिबान विद्रोही बीच आज शान्ति वार्ता हुँदै 4 दशक लामो द्वन्द्व अन्त्यको पहल गर्ने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदै डिफेन्डिङ च्याम्पियन लिभरपुलले नवप्रवेशी लिड्ससँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा।
चितवनको भरतपुर स्थित सरकारी अस्पतालमा मृत्यु भएका थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार राति अस्पताल पुर्याउँदा नै मृत्यु भएका रत्ननगर नगरपालिका 2 का 46 वर्षीय पुरुषको स्वाब सङ्कलन गरेर परीक्षण गर्दा गैराती संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। उनमा ज्वरो आउने, खोकी लाग्ने लगायत लक्षण देखिएको परिवारको भनाइपछि कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो। यो सहित चितवनमा कोरोना संक्रमित 27 जनाको मृत्यु भएको छ, जसमध्ये 16 जना चितवनका हुन्। अरू उपचारका लागि भरतपुरका विभिन्न अस्पतालहरूमा आएका चितवन बाहिरका व्यक्तिहरू छन्। भरतपुरको सरकारी अस्पतालमा हिजै साँझ अर्का एकजनाको पनि मृत्यु भएको थियो।
चितवनमा थप 87 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुरको सरकारी अस्पतालको कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा 87 जनामा संक्रमण पुष्टि भएको हो। प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारीले निकालेको सूचना अनुसार गैराती 12 बजेसम्म 533 नमुना परीक्षण गर्दा 87 वटामा संक्रमण पुष्टि भएको उल्लेख छ। संक्रमण पुष्टि भएका सबै चितवनका बासिन्दा हुन्। सबैभन्दा धेरै भरतपुर महानगरपालिकाका 50 पुरुष र 23 महिला गरेर 73 जना छन्। कालिका नगरपालिकाका 6 पुरुष र 2 महिला गरेर 8 जना छन्। खैरहनीका 4 जना र रत्ननगरका 2 जना महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ।
यस्तै रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा थप एक संक्रमितको मृत्यु भएको छ। ओम सतिया 5 का 40 वर्षीय पुरुषको भेन्टिलेटरमा उपचार गराइरहेका उनीमा श्वास प्रश्वासमा समस्या भएपछि राति 12:30 बजे मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। गत भदौ 14 गते लुम्बिनी प्रादेशिक अस्पतालमा PCR जाँच गराएका उनमा संक्रमण पुष्टि भएको थियो। 16 भदौमा कोरोना अस्पतालमा सारिएका उनमा 24 गतेबाट थप समस्या भएपछि भेन्टिलेटरमा राखी उपचार गरिएको डाक्टर थापाले बताउनुभयो। मृतकमा मधुमेहको समस्या रहेको अस्पतालले जनाएको छ।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। इनरुवा अस्पतालबाट रेफर गरिएका रामधुनी नगरपालिका 5 झुम्काका 43 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले बताउनुभयो। 10 दिनदेखि ज्वरो तथा 2 दिनदेखि खोकी र श्वास प्रश्वासमा समस्या देखिएका ती पुरुषलाई अन्य कुनै दीर्घरोग भने नरहेको डाक्टर सापकोटाले जानकारी दिनुभयो। उनी एक वर्षदेखि झुम्का कारागारमा कैदीको रूपमा रहँदै आएका थिए।
गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्याङ्जाका 85 वर्षीय वृद्धको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्रको आइसियुमा उपचारका क्रममा मृत्यु भएको हो। पुतली बजार नगरपालिका 1 का उनी भदौ 24मा कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि अस्पताल भर्ना भएका थिए। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट हालसम्म 23 जनाको मृत्यु भइसकेको छ।
यसैबीच सिराहा कारागारमा थप 19 जना कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सिराहाका स्वास्थ्य प्रमुख कृष्णदेव यादवका अनुसार 19 जना कैदीबन्दीलाई हिजो अबेर संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमण पुष्टि भएका मध्ये 18 महिला कैदीबन्दी छन्। यसअघि बुधबार 59 कैदीबन्दीमा कोरोना संक्रमण पुष्टि भएको थियो। 150 जना कैदीबन्दीको क्षमता रहेको कारागारमा अहिले 598 जना कैदीबन्दी छन्। यसअघि कोरोना पोजिटिभ देखिएका पुरुष कैदीबन्दीलाई फराकिलो ठाउँमा राख्न भन्दै महिला ब्लक खाली गरी अन्य जिल्लाको कारागारमा स्थानान्तरण गर्ने तयारी भएकै समय अन्यलाई संक्रमण देखिएको कारागार व्यवस्थापकले जनाएको छ।
उता पाल्पामा थप 13 जना कोरोना भाइरस संक्रमित देखिएका छन्। प्रदेश जनस्वास्थ्य प्रयोगशाला बुटवलमा गरेको परीक्षणमा बगनासकाली गाउँपालिका 9 मिसन अस्पताल र पाल्पा अस्पतालमा 1-1 र लुम्बिनी मेडिकल कलेजमा 2 जना कोरोना भाइरसका संक्रमित थपिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओमप्रकाश पन्थीले जानकारी दिनुभयो। बगनासकाली गाउँपालिकाको दर्मम डाँडा र यामघामा 4-4 र बलाङदीमा 1 जना संक्रमित थपिएका छन्। समुदाय स्तरमा कोरोना संक्रमण बढेपछि बगनासकाली गाउँपालिका कार्यालय र सम्पूर्ण वडा कार्यालयबाट अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले बताउनुभयो। पाल्पामा कोरोना संक्रमितको कुल संख्या 651 पुगेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जग्गाको कित्ताकाट रोक्ने अघिल्लो सरकारको निर्णय नै गलत भएको बताउनु भएको छ। सरकार जग्गाको कित्ताकाट रोक्ने यसअघिको निर्णयबाट सर्वसाधारणले दुःख पाएको र बिचौलियालाई झन फाइदा पुगेको मन्त्री अर्यालले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै मन्त्री अर्यालले तत्कालीन समयमा गरिएको जग्गाको कित्ताकाटको निर्णयका कारण बिचौलिया र दलाललाई मात्र फाइदा पुगेको उल्लेख गर्नुभयो।
हामीले भनेको कुरा के हो भने विगतमा जुन खालको निर्णय कित्ताकाट सम्बन्धी गरियो त्यति बेलाको निर्णय पनि वास्तवमा सबै जनतालाई फाइदा हुने गरी र सबै मुलुकको निम्ति एउटै मापदण्ड हुने गरी गरिएको थिएन। त्यही निर्णय नै मैले अहिले व्याख्या गरिरहेको छु, त्रुटिपूर्ण थियो, त्यही निर्णयमा टेकेर नै लिमिट मान्छेले फाइदा लिए, त्यही निर्णयमा केन्द्रित भयो,
हजुर, अघिल्लो सरकारले गरेको निर्णय चाहिँ त्रुटिपूर्ण थियो त्यो बेलाको जग्गा।
त्रुटिपूर्ण थियो, विभेदपूर्ण थियो, मैले हिजोदेखि भनिरहेको छु। अनि
भूमि ऐन कार्यान्वयन भइसकेको अवस्थामा कृषि उपज, जमिनको व्यवस्थापन र सर्वसाधारणको हितलाई ध्यानमा राखेर सरकारी निर्णय आएको उहाँको भनाइ छ। सरकारको पछिल्लो निर्णयले बिचौलिया र दलाललाई फाइदा पुग्ने कुरामा कुनै सत्यता नरहेको र सरकार विरुद्ध भ्रम फैलाउने गिरोह सक्रिय रहेको मन्त्री अर्यालले आरोप लगाउनुभयो।
जग्गाको कित्ताकाट खुलाइयो भन्ने जुन हल्ला हो त्यो हल्ला मात्रै हो। अहिले गरेको के हो भन्नु होला नि, पुराना जुन खालका निर्देशन थिए ती अस्थायी खालका प्रकृतिका निर्देशन ती विभेदपूर्ण थिए, तिनले अब राम्रो गरिरहेको थिएन भनेपछि अब हामीले भू उपयोग 2076 निर्माण गरिसक्यौँ। भूमिको वैज्ञानिक व्यवस्थापनको निम्ति नयाँ वर्गीकरण गर्ने र वर्गीकरण अनुसारको उपयोग गर्ने, कृषियोग्य जग्गालाई खण्डीकरण नगर्ने भनेर कानुन बनाइसक्यौँ भने त्यो हिजोको निर्णय बदर भनेर भन्यौँ। भूमि ऐन 2076 अनुसार कहीँ कित्ताकाट खुला भयो, कित्ताकाट एकदम खुलेआम गर्दा पाइने हो भन्ने भनेको कुरा छैन।
मन्त्री अर्यालले भू उपयोग नियमावली मन्त्री परिषदबाट छिट्टै पारित हुने जानकारी समेत दिनुभयो। कोभिड-19 का कारण नियमावली पारित गर्न ढिलाइ भएको उहाँको भनाइ थियो। नियमावली पारित हुने बित्तिकै वैज्ञानिक भूमि व्यवस्थापन हुने मन्त्री अर्यालले उल्लेख गर्नुभयो। भू उपयोगको प्रभावकारी नीति कार्यान्वयन गर्दै सरकार वैज्ञानिक समाजवादतर्फ दृढ रहेको उहाँको भनाइ थियो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम क्षेत्रमा वार्षिक 80,000 जनशक्ति उत्पादन क्षमता राख्ने सिटिइभिटीले यो वर्ष विद्यार्थीको मूल्याङ्कनका आधारमा छात्रवृत्ति दिने भएको छ। कोरोना संक्रमण जोखिमका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्ने वातावरण नभएकाले छात्रवृत्तिका लागि एसई र कक्षा 8 को नतिजाका आधारमा विद्यार्थीको मूल्याङ्कन गरिने परीक्षा नियन्त्रक दीपक पौडेलले बताउनुभयो। यो वर्ष 3 वर्षीय डिप्लोमाको कार्यक्रम अन्तर्गत सिटिइभिटीका आङ्गिक, साझेदार, सामुदायिक तथा निजी संस्थाहरूमा 3067 जना विद्यार्थीले छात्रवृत्ति पाउने परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो।
एसईको नतिजा प्रकाशन भइसकेपछि अब विद्यार्थीहरू चाहिँ कति 11 क्लासमा भर्ना भइसकेको अवस्था छ र अब प्राविधिक शिक्षामा पनि अब पढ्न चाहने विद्यार्थीहरू चाहिँ एकदम अन्यलको अवस्थामा भएको देखिसकेपछि डिप्लोमा तहको विद्यार्थीको चाहिँ आवेदन फारम माग गरेका छौँ। त्यो आवेदन फारम पनि हामीले चाहिँ अब जस्तै पूर्ण शुल्कीयको लागि पनि सम्बन्धित शिक्षण संस्थाहरूले नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्दै सकेसम्म चाहिँ विद्युतीय माध्यमहरूको नै प्रयोग गरेर चाहिँ त्यो आवेदन फारमहरू सङ्कलन गर्ने भनेर हामीले भनेका छौँ। यो आवेदन फारम सङ्कलन गर्ने समय हामीले असोज 15 गतेसम्मको लागि दिएका छौँ। त्यस्तै गरेर चाहिँ यो छात्रवृत्तितर्फको चाहिँ सम्पूर्ण विद्यार्थीहरूले आफैले आफ्नै घरमा बसेर अनलाइनबाटै चाहिँ आवेदन दिन सक्ने गरेर व्यवस्था गरेका छौँ र त्यसको चाहिँ असोज 19 गतेसम्म चाहिँ आवेदन दिन सक्ने भनेका छौँ। त्यसपछि मात्रै हामीले छनौटको प्रक्रियाहरू पुरा गरेर परिस्थितिलाई हेरेर अनि त्यसपछि भर्नाको चाहिँ कार्यक्रम चाहिँ अगाडि ल्याउँछौँ।
छात्रवृत्तिका लागि छनौट कार्य कसरी हुन्छ विद्यार्थीहरूको?
विद्यार्थीको छनौट यसपटक चाहिँ हामीले छात्रवृत्ति पनि पूर्ण शुल्कीय अनि दुवैको लागि यो विद्यार्थीलाई एक ठाउँमा जम्मा गरेर परीक्षा लिन असम्भव देखिएको हुनाले पूर्ण शुल्कीयतर्फ चाहिँ एसईको ग्रेडको आधारमा भनेका छौँ भनेदेखि छात्रवृत्तितर्फ चाहिँ एसईको ग्रेड र कक्षा 8को चाहिँ जिल्ला अथवा पालिका स्तरीय जुन परीक्षा भएको छ त्यो दुईटाको चाहिँ ग्रेडलाई चाहिँ एभरेज गरेर एसईको ग्रेडलाई 60% वेटेज र 8 कक्षाको परीक्षालाई चाहिँ 40% वेटेज दिएर त्यसको आधारमा चाहिँ सिलेक्सन गर्ने सूचना प्रकाशित गरेका छौँ।
कस्ता कस्ता विद्यार्थीहरू विशेष प्राथमिकतामा पर्छन् छात्रवृत्तिका लागि?
विपन्न वर्गको लागि नै हो छात्रवृत्ति। त्यसो भएर हामीले चाहिँ साधारण स्कुलबाट चाहिँ एसईई उत्तीर्ण गरेको विद्यार्थीहरूले मात्रै त्यसमा चाहिँ आवेदन दिन पाउँछ। त्यो विपन्न लक्षित कार्यक्रम हो।
रोल्पाको लुङ्गीमा गैराती खसेको पहिरोमा पुरिएर दुई बालकको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। पूर्वी रोल्पा स्थित लुङ्गी 1 पाङको एपे गाउँका ज्ञानसिंह घरती मगरको घर पुरिँदा उनका दुई छोराहरू 11 वर्षका युवराज र 8 वर्षका अमरको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा ज्ञानसिंहकी आमा 50 वर्षीय वीरमा र श्रीमती 35 वर्षकी नन्दकली गम्भीर घाइते भएका छन्। ज्ञानसिंह भने करिब 8 वर्षदेखि भारतमै रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक नरेश सुवेदीले बताउनुभयो। घाइते सासु बुहारीलाई उपचारका लागि अस्पताल लगिएको प्रहरी निरीक्षक सहदेव डाँगीले जानकारी दिनुभयो।
काठमाडौँको तीनकुनेमा टिप्परको ठक्करबाट प्राइम टाइम्स टेलिभिजनका वरिष्ठ भिजुअल एडिटर तथा सम्पादक अनिल गौतमको मृत्यु भएको छ। टेलिभिजनको कार्यालयबाट काम सकेर घर फर्कने क्रममा उनी सवार बा 29 प 1479 नम्बरको मोटरसाइकललाई टिप्परले गैराती 9:45 बजे ठक्कर दिएको थियो। गौतमको उपचारका क्रममा सिभिल अस्पतालमा मृत्यु भएको हो।
त्यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिकाको सुरीखोला जलविद्युत आयोजनामा कार्यरत एक मजदुरको क्रेनबाट खसेर मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे पलाञ्चोक पनौती 6 का 31 वर्षीय महेश केसी रहेको प्रहरीले जनाएको छ। उनको पावर हाउसको भवन निर्माणको क्रेनमा चढेर काम गर्ने क्रममा खसेर मृत्यु भएको दोलखाका प्रहरी प्रवक्ता रेशम बोहराले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 दशक लामो द्वन्द्व अन्त्यको पहल स्वरूप अफगानिस्तान सरकार र तालिबान विद्रोहीबीच आज शान्तिवार्ता हुँदैछ। महिनौको अन्यलता चिर्दै कतारको दोहामा अफगान सरकार र तालिबान बीच शान्तिवार्ता हुन लागेको हो। वार्ताको मध्यस्थताका लागि अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो कतार पुगिसक्नु भएको छ। वार्ताका लागि अफगान सरकारको टोली पनि हिजै कतार पुगिसकेको छ। तालिबान र अफगान सरकारबीच पहिलोपटक प्रत्यक्ष वार्ता हुन लागेको हो। आफ्नो मुलुकमा रहेका सबै विदेशी फौजलाई फिर्ता पठाउने र कैदीबन्दी रिहा गर्ने तालिबानको माग पूरा भएपछि वार्तामा बस्न सहमत भएको हो। अमेरिका र तालिबानबीच भएको सुरक्षा सम्बन्धी सम्झौतापछि शान्तिवार्ता गत फेब्रुअरीमै सुरु गर्ने तय भएको थियो। तर सम्झौता बमोजिम कैदीबन्दी रिहाई गर्ने विषयमा विवाद उत्पन्न भएपछि पटक पटक वार्ता पछि धकेलिएको हो। वार्ता मार्फत सन् 1979मा भएको सोभियत आक्रमणसँगै सुरु हिंसा अन्त्य र राजनीतिक सहमतिको बाटो खोजिने बीबीसीले उल्लेख गरेको छ। सन् 2001मा अमेरिका सहितको अन्तर्राष्ट्रिय गठबन्धनको सहयोगमा तालिबान सरकारलाई अपदस्थ गरेपछि अफगानिस्तानमा गृहयुद्ध चर्किएको हो। त्यस यता जारी द्वन्द्वमा परी दशौं हजार जनाले ज्यान गुमाइसकेका छन्।
कोरोना भाइरस महामारीका कारण अमेरिकाको बजेट घाटा हालसम्मकै उच्च 30 खर्ब डलर पुगेको छ। विशेष गरी कोरोना भाइरस विरुद्धको अभियानमा सरकारले गरेको ठूलो खर्चले बजेट घाटा उच्च बनाएको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमण नियन्त्रण प्रयासका लागि मात्र 20 खर्ब डलर बराबर खर्च भएको त्यहाँको अर्थ मन्त्रालयले जनाएको छ। संघीय सरकारले चालु आर्थिक वर्षको 11 महिनामा 60 खर्ब बढी खर्च गरिसकेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदैछ। सिजनको पहिलो दिन आज विभिन्न 4 खेल हुँदैछन्। यसअघि प्रकाशित तालिकामा 6 खेल तय भए पनि म्यान्चेस्टर युनाइटेड र बर्नली तथा म्यान्चेस्टर सिटी र एस्टन भिलाको खेल स्थगित गरिएको हो। सिजनको उद्घाटन खेलमा नेपाली समयअनुसार साँझ 5:30 बजे आर्सनल र फुलह्याम भिड्नेछन्। फुलह्यामको घरेलु मैदानमा हुने खेलमा आर्सनल सहज जितका लागि खोजीमा रहँदा नवप्रवेशिक घरेलु टोली पनि प्रिमियर लिगको यात्रा सुखद बनाउने योजनामा छ। राति 8 बजे क्रिस्टल प्यालेस र साउथ हेम्पटन आम्ने सामने हुनेछन्। दिनको तेस्रो खेलमा राति 10:30 बजे डिफेन्डिङ च्याम्पियन लिभरपुलले लिड्ससँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदानमा लिभरपुल नवप्रवेशी टोली विरुद्ध स्पष्ट अङ्क हात पार्ने दाउमा छ। लिड्स पनि गत सिजनको विजेतासँग आफ्नो स्वाभाविक खेल खेल्ने लक्ष्यमा रहेको छ। दिनको अन्तिम खेलमा वेस्ट ह्याम युनाइटेड र न्यू क्यासल युनाइटेड प्रतिस्पर्धामा उत्रनेछन्। कोरोना महामारीका कारण अघिल्लो सिजनपछि धकेलिएको झण्डै 2 महिनाको विश्रामपछि नयाँ सिजन सुरु हुन लागेको हो।
युएस ओपन टेनिसको उपाधिका लागि जर्मनीका अलेक्जेन्डर जेभरेभ र अस्ट्रेलियन डोमिनिक थिम भिड्ने भएका छन्। दोस्रो सेमी फाइनलमा थिमले रसियाका डानिल मेदभेदेभलाई सोझो सेटले हराउँदै फाइनलमा स्थान बनाएका हुन्। पहिलो सेटमा 6-2 को सहज जित निकालेका उनले दोस्रो सेटमा 7-6 को संघर्षपूर्ण जित निकालेका थिए। तेस्रो सेटमा 7-6 कै जित निकाल्दै थिमले जेभरेभसँगको उपाधि भेट पक्का गरेका हुन्। यसअघि आजै भएको पहिलो सेमी फाइनलमा स्पेनका पाब्लो कारोना बुस्टालाई 3-2 को सेटले हराउँदै जेभरेभले फाइनलमा स्थान सुरक्षित गरेका थिए। सुरुवाती दुई सेट गुमाएका जेभरेभले पछिल्ला तीन सेटमा जित निकाल्दै पुनरागमन जित हात पारेका हुन्। सुरुवाती सेट 3-6 र 2-6ले गुमाएका जेभरेभले त्यसपछिका सेटमा 6-3, 6-4 र 6-3 को जित निकाल्दै उपाधि यात्रा तय गरेका हुन्। जेभरेभले करियरमै पहिलो पटक सुरुवाती दुई सेट गुमाएर जित निकालेका हुन्। महिलातर्फको उपाधिका लागि जापानकी नाओमी ओसाका र बेल्जियमकी भिक्टोरिया अजारेन्का प्रतिस्पर्धा गर्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। रमेश र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।